म यहाँ ठ्याक्क स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 3 भाटखोला पारीका बारीमा आइराख्दाखेरि अङ्कलसँग भेटिएको छु। म यहाँ ठ्याक्क उहाँले चाहिँ स्कुटरमा आउँदै गर्दा ओहो तपाईँलाई त भेटियो, तपाईँको भिडियो मैले धेरै हेर्छु भनेर भनिराख्नु भएको छ। नमस्कार हजुर।
नमस्कार।
तपाईँको नाम चाहिँ?
मेरो शुभ नाम पूर्णबहादुर राणाभाट।
पूर्णबहादुर राणाभाट।
हजुर।
तपाईँको ठ्याक्क घर चाहिँ कहाँ हो?
मेरो पुलको मुखभन्दा बायाँ दाहिने साइडपट्टि।
ए भनेपछि पुलको मुख उता पारिपट्टि, हामी त्यहीँ पुगेर आयौँ अहिले।
हजुर।
अनि अहिले टाढै पुगेर आउनुभएको थियो तपाईँ?
म जुगले सेपत गरेर आएको।
ए स्कुटरमै जुगले पुगेर आउनुभयो?
हजुर, हिजो गएको।
हजुर।
अनि आज फर्केमा।
ए हजुरले चाहिँ पेसा व्यवसाय के गर्नुहुन्छ अहिले?
पेसा नेपाल आर्मीबाट रिटायर।
ए अहिले नेपाली सेनाको अहिले अवकाश हलदार।
हजुर।
अनि मेरो भिडियो हेरिराख्नुहुन्छ भनेपछि?
एकदम राम्रो, तपाईँको एकदम राम्रो हेर्छु।
हजुर।
साह्रै मन परेको थियो, खुसी लाग्यो मलाई भेट्न साह्रै मन लागेको थियो, आज भेटियो साह्रै खुसी लाग्यो मलाई।
ल हजुरलाई पनि भेटेर बोलाउनु भयो, मन एकदमै खुसी भएँ। भनेपछि त यतातिर मलाई धेरैले हेर्नुहुने रहेछ, धेरैजनाले मलाई चिन्नुहुने रहेछ, मेरो भिडियो हेरिराख्नुहुने रहेछ।
हजुर।
भनेपछि तपाईँको फेसबुकमा नाम के रहेछ? हामी एड रहन्छौँ।
मेरो पूर्णबहादुर राणाभाट छ।
हुन्छ हजुर, हामी अब एड हुनुपर्छ, त्यसपछि कुरा गरौँला बिस्तारै। मेरो भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। अरू केही भन्न चाहनुहुन्छ कि? तपाईँलाई त सबैले चिन्छन् होला पूर्णबहादुर राणाभाट भनेपछि त्यहाँ।
मलाई पूर्ण राणाभाट भन्दा नि लाउरे भनेपछि सबैले चिन्छन्।
ए पुलामुखको लाउरे।
पुलामुखको पहिला कर्बाङको घर।
हजुर।
अहिले तल झरेको भएर लाउरे भनेपछि पुलामुखमा पूर्ण राणाभाट भनेपछि चिन्छन्, लाउरेको घर भनेपछि चिन्छन् त्यहाँ।
हस् ल, तपाईँ अब जहिले पनि स्कुटरमा हिँड्दै गर्दा तपाईँको शुभ यात्राको म कामना गर्दछु।
आउनुहोस्।
तपाईँ जहाँ पनि स्कुटरमा हिँड्नुहुन्छ, जता पनि पुग्नुहुन्छ होइन?
हजुर।
अब हामी चाहिँ कस्तो भन्दाखेरि अब घुम्दै हिँड्ने हो, जो जो भेटिनुहुन्छ आफ्नो भिडियो हेर्ने अथवा मन पराउने सबैलाई चाहिँ भिडियोमा राख्न पाए भन्ने उद्देश्यले चाहिँ तपाईँलाई पनि राख्यो। फेरि आउँदाखेरि पुलामुखतिर भेटौँला है त। हस्।